Hello guys, welcome back to my vlog. आज पनि हामी स्कुल जानको लागि रेडी भइसकेको छौँ। आज चाहिँ मैले टोपी लगाएको छु, हुडी लगाएको छु अनि कालो जुत्ता लगाएर चट्ट जाँदैछु। ए मैले नयाँ पन्जा पनि किनिरहेको छु गाइस। जाडोमा यो पन्जा लगायो भने चाहिँ साइकल चलाउँदाखेरि हात कठ्याङ्ग्रिँदैन गाइस, त्यही भएर पन्जा किनेको। र अब चाहिँ हामी यो पर्स राखेर हामी चाहिँ स्कुल जानको लागि तयारी गरौँ। स्कुल जानलाई निस्कौँ है त गाइस। गाइस स्कुल छुटेर आयो। आज पनि खासै केही पनि पढाइ भएन, आज पनि पढाइ केही भएन। अस्ति तपाईँले लिएको एक्जामको रिजल्ट दिइरहेको छ गाइस। निकै दिन भइसक्यो खासमा राम्रोसँग पढाइ नभएको। त्यो मैले काम गर्ने फ्यामिली मार्ट आफैले फेरि तरकारी बनाएर चियान खाएर चाहिँ काममा जाने प्लान थियो। गाईको मासु भएको रहेछ, त्यही भएर खाइनँ मैले। अनि तरकारी बनाएर खाना खाएर एकछिन सुत्छु अनि उठेर काममा जान्छु गाइस। यस खाना पकाएको यो कुकरमा भात पुरै यसरी टाँसेको छ गाइस। भिजाउन हालिदिन्छु। यो भिजाउन हालेर रेडी भएर काममा गरेर आउँछु गाइस। भरे आएर भाँडा पनि माझ्नुपर्ने छ। 12को महिना पनि ठ्याक्कै तारिक भयो गाइस। अब यो 12को महिना सकिन्छ, 1को महिना, 2को महिना, 3को महिनाको आधा आधीमा चाहिँ हामी यो ठाउँबाट चाहिँ सोचिको भएर जान्छौँ गाइस। यो ठाउँबाट हामी जान्छौँ। लामो बिदा सुरु हुन लागेको छ गाइस। त्योभन्दा अगाडि चाहिँ यो चाहिँ ब्याङ्कमा पासबुक जस्तो टाइपको हुन्छ, यसलाई चुच्यो भन्छ। यसमा चाहिँ अनि कति पैसा निकालेको, कति पैसा खर्च गरेको, स्यालेरी कति आयो भन्ने कुराको चाहिँ त्यहाँ ब्याङ्कमा भएको जुन रेकर्ड हुन्छ त्यसलाई चाहिँ यसमा प्रिन्ट गर्नुपर्छ गाइस। यो प्रिन्ट गरेर स्कुलमा बुझाउनुपर्छ। लामो बिदाभन्दा अगाडि बुझाउन लगाउँछ। अनि हाम्रो यहाँ चाहिँ हामीले काम गरेको रेकर्ड पनि एप्लिकेसनबाट हाल्नुपर्छ। एपमा अपडेट गरेर वासाबी भन्ने एउटा एप हुन्छ, त्यो एपमा चाहिँ अपडेट गर्नुपर्छ गाइस। त्यो चाहिँ स्कुलले प्रत्येक हप्ता चाहिँ हेरेर प्रत्येक हप्ता चाहिँ हामीले चाहिँ कति काम गरे के गरे भन्ने कुरा चाहिँ अपडेट लिइरहेको हुन्छ। र हामीले अपडेट गर्न बिर्स्यो भने हामीलाई आएर गाली गर्छ अनि यो छिटो अपडेट गर भन्छ। गएको कडा छ गाइस, कडा लास्टै कडा छ। जङ्गलको बिचमा छ। काम एउटाभन्दा बढी गर्न मिल्दैन, 28 घन्टाभन्दा बढी गर्न यसै पनि मिल्दैन, लिगल्ली मिल्दैन। अनि गएको एकदमै कडा छ। स्टुडेन्ट पनि थोरै छ। अनि प्रत्येक स्टुडेन्ट कहाँ गएको के गरेको हरेक कुरा थाहा हुन्छ यिनीहरूलाई। त्यहाँमाथि अरू एक्स्ट्रा काम गऱ्यो भने कुरा लगाइदिने मान्छे टन्नै हुन्छ। यहाँ अब प्रगति गरेको देख्न सक्दैन मान्छेहरूले, त्यही भएर गाह्रो छ गाइस। एउटा काम गरेर 28 घन्टा काम गरेर खाना नि पऱ्यो, स्कुलको पैसा नि हाल्नु पऱ्यो, रुमको भाडा नि तिर्नु पऱ्यो, अनि फोन खर्च गर्दा गर्दा घरको ऋण त कहिले तिर्ने तिर्ने छैन गए। ल गाइस फेरि लागौँ पैसा कमाउनको लागि, स्कुललाई हाल्नको लागि। पैसा स्कुलमा हाल्ने हो नि त होइन। जति जति गाँड मराए पनि पैसा बच्ने 2 रुपियाँ होइन, आफ्नो लागि खर्च 2 रुपियाँ बच्दैन गाइस। कमाएर सबै स्कुललाई हो, सबै यहाँको गभर्मेन्टलाई ट्याक्स तिर्दा तिर्दै सकिन्छ, त्यही पनि नकमाइ भएन। अनि जाँदा जाँदै बाटोमा चाहिँ त्यहाँ चुचो अपडेट गर्नु छ गाइस। त्यो चुचोमा अपडेट गरिसकेपछि अनि त्यहाँबाट ट्रेन कुरेर अनि काममा जाने गाइस। मिजुको साथीहरू आएको जस्तो गाडी लिएर आयो। घाम कस्तो दामी लागेको, चिसो हावा सरर चलिरहेको छ गाइस। अनि घाम लागिरहेको छ। यो मौसम भनेको ठ्याक्कै बसेर सुन्तला छोडाउँदै सुन्तला र बदाम खान पर्ने दिन हो गाइस। तर के गर्नु, सुन्तला पाइन्छ, बदाम पनि पाइन्छ, पाइन त, तर खाए बसेर खान पाइँदैन, टाइम छैन। त्यो एरियामा चाहिँ चियान छ गाइस। गाइस क्यानहरू चाहिँ कसैले रक्सीको क्यानहरू चाहिँ फ्यालेछ गाइस। जापानमा फोहोरहरू जथाभावी फ्यालेको त हुँदैन, तैपनि गाइस कोही कोही बेला चाहिँ नराम्रो मान्छेहरूले चाहिँ बाटैमा फोहोर फ्यालिदिन्छ, अनि त्यसरी बाटोमा छुट्याएको हुन्छ गाइस। यहाँनिर चाहिँ नयाँ घर बन्दै रहेछ गाइस। हामी स्कुल जान्थ्यौँ यो बाटो जान्थ्यौँ, आज चाहिँ यो बाटो गएर त्यहाँ ब्याङ्कमा पुग्नुपर्ने छ गाइस। यो पात मात्रै पात नभएको यो रुखहरू चाहिँ गाइस यो देखिरहेको छ नि, यो सबै हलुवा बेतको, जापानिज हलुवा बेतको रुख हो गाइस। यस्ता गाडी गाडी छन्। अनि किकेन भनेर लेखेको छ भनेको खतरा यो एरियामा चाहिँ।
खतरा भनेर लेखेको हुन्छ। यस्तो घाम लाग्दैन, कस्तो चिसो भएको हो गाइस। सानो साइकल लिएर त्यसै निक्लियो। मेरो काम गरेर फुर्सद छैन गाइस, काम जति गरे पनि पैसा नपुग्ने। अनि गाइस जापानमा चाहिँ मैले सुनेको, नेपालमा चाहिँ नियम के छ थाहा छैन मेरो, हुन त मेरो आफ्नै पनि लाइसेन्स छैन, तर यहाँ जापानमा चाहिँ अटोमेटिक गाडी भएको ड्राइभरले म्यानुअल गाडीहरू चलाउनु मिल्दैन अरे, तर म्यानुअलको लाइसेन्स भयो भने चाहिँ अटोमेटिक गाडी पनि चलाउन मिल्छ अरे भन्ने सुनेको थिएँ मैले गाइस। आइपुग्यो गाइस ब्याङ्क, सानो ब्याङ्क छ गाइस, ब्याङ्क गाइस। यसले गर्दा चुचो अपडेट गर्ने,
いらっしゃい ませ。いらっしゃいませ。
चुचो मैले हालेको गाइस। अब यसमा यो चुचो update भन्ने option यो हो।
ご希望のお取 引を選 択してく ださい。
यसलाई करक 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 लेखिरहेको छ guys, लेखेको छ करक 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 गर्दै त्यो भइसकेपछि चाहिँ चुचोको अपडेट हुन्छ गाइस।
このままでお待ち く ださい。
अनि त्यहाँदेखि त्यसको फोटोकपी गरेर भोलि स्कुलमा बुझाउनुपर्छ गाइस।
通帳をお取りください。
ट्याक्क निक्ल्यो।
ありがとうございま した。
यस मेरो 6 तारिक 7 22 11 6 तारिकसम्मको चाहिँ मैले हिजोसम्मको चाहिँ मैले पैसा कति आयो कति गयो भन्ने कुरा सबैको डिटेलहरू चाहिँ यसमा देखाएको गाइस। यो चाहिँ अब भोलि स्कुलमा लगेर बुझाउनुपर्छ, यसको फोटोकपी बुझाउने हो। अनि स्कुलले चाहिँ त्यसको फोटोकपी इमिग्रेसनमा बुझाउँछ अरे गाइस। गाइस म काममा भएर हिँडेको, मैले पर्स बोक्न बिर्सेछु गाइस। कस्तो यो यस्तै हुन्छ, मैले चाहिँ हतारो गरेको बेला दुःख पाउने काम बाहेक केही पनि गर्दिनँ। हावा यस्तो चलेको छ कि साइकल चलाउन सकेको छैन। आएछ फेरि हेत्तेरिका बाटो बन्द भयो। यस्तो हतारो बेला मलाई यस्तै यस्तै हुन्छ गाइस। यहाँ सिग्नल बन्द भयो, यो सिग्नल खोलेर अनि कुदेर जानुपर्छ गाइस। कस्तो दुःख पाइयो नि गाइस। ट्रेन कुद्दैछु, यो साइड यो लाइनबाट आउने ट्रेन हो, यता मासतिर जान लागेको ट्रेन हो यो मासतिर जान्छ। के दिमाग पनि के भएको मासला, टाइम चाहिँ यति पनि छैन। पर्स बिर्सेर आइछु, अब पर्स लिन जाँदाखेरि ट्रेन छुट्ने होला फेरि। यो साइडबाट आउँछ ट्रेन गाइस, यो साइडबाट आउँछ ट्रेन, यो साइडबाट हाम्रो स्कुल जाने साइडपट्टि हो। यस उता गाडी आयो, गाडी रोकिरहेको छ। अरू छ ए छिटो जान छिटो जा, मलाई ढिला भइसक्यो यार, मेरो ट्रेन छुट्छ। ओ दिमाग पनि के भएको, यो हतारो भएन यस्तै हुन्छ क्या, कहिले भने होला भइरेमा। बल्ल ट्रेन आयो गाइस, यो ट्रेन मासतिर यो साइड गइसकेपछि अनि मात्रै म निस्किन सक्छु। ए छिटो आइज न यार, छिटो आइज, मलाई ढिला भइसक्यो क्या, मलाई ढिला भइसक्यो। ट्रेन आयो गाइस, ट्रेन आयो गाइस। हावा कस्तो चल्यो जानु यता छ फेरि मलाई छ। त्यही भएर गाइस घरबाट निस्किने बेलामा चाहिँ अलि अगाडि नै टाइम निकालेर के के चाहिँ आफ्नो इम्पोर्टेन्ट कुराहरू के को छ के के छ हरेक कुराको चाहिँ गरेर निस्किनुपर्छ गाइस। भन गाइस 29 भयो ट्याक्कै स्टेसनमा आइपुग्यो गाइस। 30 मिनटको ट्रेन हो, त नभ्याइयो। या सर ढिला गर्छ आफै अनि ल कहाँ कहाँ गाइस ट्रेन भेट्यो है त गाइस। म चाहिँ काममा पुग्नु लागेँ। गाडी काटेको छैन, इस झपक्कै छ।
आज के भन्छ होला, गाली गर्छ होला सायद। अस्तिदेखिबाट दारी सारी मिलाएर काट्नुपर्छ भनेर करा गरेको थियो। बिहान चाहिँ काट्ने प्लान चाहिँ बिर्सेछु। अनि गाइस दारी पनि फुल्यो, यता चाहिँ दारी पनि फुल्न थालेको छ, बुढ्यौली लाग्यो गाइस। 40 कटेसी रमाउने भन्थ्यो, खोइ जुनी कट्ला जस्तो छ रमाउनको लागि गाइस। कहिले रमाउने कहिले कमाउने, गाह्रो छ गाइस। काममा म आइपुगिसकेँ, भर्खर तिन चौ बाहिर निस्केर गयो। अहिलेसम्म चाहिँ त्यसले केही पनि भनेको छैन। सबै देखेर सायद दारी तैँले किन काटिनस् भनेर कराउन पनि सक्छ गाइस। तेन्चोले नकराए पनि अरूहरूले कराउन सक्छ गाइस। यहाँ चाहिँ कस्तो हुन्छ भने तेन्चो मात्रैले कराउने होइन कि त्योभन्दा बाहेक अरूहरूले पनि कराउन सक्छ। हेरौँ के हुन्छ, गाली खान भन्ने कि गाली गरेर घर जा भने त जान्थेँ म त। गाइस तेन्चोले लास्ट गाली गरेर तँलाई मैले कतिचोटि भनिसकेँ, होमाए सोमाए पनि दियो गाइस। काट्न पऱ्यो भोलि बिहान फेरि ढिलोसम्म सुतिन्छ, त्यही भएर आज गएर दारी सारी काटेर अनि सुत्नुपर्छ गाइस। आजलाई यति नै गाइस, भोलि फेरि आउनेछु। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस। तपाईँहरूको माया पाएँ भने म अझै अगाडि बढ्न सक्छु। Thank you so much for your support. Okay bye.